नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। स्थानीय तहमा स्थानीय तहको निर्वाचन सँगसँगै जनप्रतिनिधिहरू आएर काम सुरुवात गरिसकेको अवस्था छ। यो अवस्थामा स्थानीय तहका विभिन्न समस्यालाई केलाउने र ती समस्याहरूलाई 5 वर्षको अवधिमा कसरी सम्बोधन गर्न सकिन्छ त्यो विषयमा योजना समेत बन्ने गरी तयारी भइरहेको जनप्रतिनिधिहरूले बताइरहनु भएको छ। यो अवस्थामा आज हामी रूपन्देहीको शुद्धोधन गाउँपालिकाको वडा नम्बर 7 मा उपस्थित भएका छौँ। वडा नम्बर 7 को समग्र विकासका लागि कसरी काम हुँदैछन्, कसरी योजना बन्दैछ र आगामी दिनमा जनतासम्म वडा नम्बर 7 कसरी पुग्छ, यहाँका जनप्रतिनिधिहरू कसरी जनतासम्म पुग्नुहुन्छ, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ शुद्धोधन गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष, भर्खरै मात्रै निर्वाचित हुनुभएका वडा अध्यक्ष भीमबहादुर यादव हुनुहुन्छ। भीमबहादुर सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
जनप्रतिनिधि भएर आउनुभयो, योभन्दा अगाडि सदस्य हुनुहुन्थ्यो होइन?
हजुर, सदस्य थिएँ,
सदस्य हुनुहुन्थ्यो, अहिले चाहिँ अध्यक्ष भएर आउँदै गर्दाखेरि जनताका समस्याहरू तपाईँलाई थाहा छ?
अध्यक्ष। जनताको समस्या अब जुन छ, अब हाम्रो यही जनताको धेरै समस्या के तपाईँ कृषिको त्यो हेर्न पर्यो, र हाम्रो यो स्वास्थ्य भयो, र हाम्रो यो शिक्षाको। म अहिले यही वर्षमा शिक्षक 8सम्म थियो, 9 चलाएँ, आफै अनुदान गरेर दुईवटा शिक्षक फेरि भर्ना गर्दैछु र 8 क्लास 9 क्लास चलाएँ। आगामी दिनमा 10सम्म चलाउने विचार सोचेको छु र
यहाँ त तपाईँको यहाँको शिक्षाको विकास भयो भने अरू कुरा चाहिँ सँगै अगाडि बढ्छ भन्ने तपाईँहरूलाई लागेको छ होइन?
हो त्यही लागेको छु। र अलि बाटो जुन छ हाम्रो यहाँ धेरै नबनेको बाटो छ, त्यहाँ पनि यदि माग पनि माथिदेखि आफू जति उ छ यहाँबाट हालेर त्यो हामी त्यसैमा लागेछौँ। किन विकास नगरिकन हुन्न, अलि विनाश त हुन्छ र बाटै छिराउँदाखेरि कति घर परेछ ए गरेछ, त्यो पनि अब जनतालाई कसैले दुःख हुन्छ, कसैले खुसी लाग्छ,
भर्खरै तपाईँको दुःख भयो भने भोलिका दिनमा बाटो बन्यो भने सजिलो हुन्छ।
सजिलो हुन्छ। त्यसको लागि एकदम म लागेको छु तयारी त्यसैमा। अब जुन छ हाम्रो स्वास्थ्यको छ जे छ हामी त्यहाँ पनि यहीँ छ आँडेमा छ, त्यसमा पनि हाल्दैछ र अलि मान्छेको कसैको औषधि फ्री भयो भने सजिलो हुन्छ।
यहीँ आडैमा छ होइन?
अब पैसा लगाएर आयो भने स्वास्थ्य हाम्रो यहाँ स्थानीयमा त ऊ मान्छेलाई दुःख लाग्छ। अरू के छ र हाम्रो यही कृषिमा नहाल्यो भने कृषिको अलि ऊ हालेपछि जनताको अलि खुसी हुन्छन्। कृषि सब
तपाईँको कृषि, स्वास्थ्य र शिक्षामा यहाँहरूको पहिलो प्राथमिकता।
शिक्षा पहिला प्राथमिक मेरो त्यही छ,
हजुर सरले शिक्षाको कुरा गर्नुभयो नि, अब यो ठाउँमा शिक्षाको अवस्था एकदमै कमजोर छ होइन?
एकदम कमजोर छ।
अहिले पनि तपाईँको छोरा र छोरीमा विभेद हुन्छ होइन?
हो हो
छोरीलाई सानै उमेरमा विवाह गर्ने चलन, विवाह गर्दै गर्दा दाइजो बढी दिने त्यो परम्परा, त्यसले गर्दाखेरि समस्या चाहिँ भएको छ।
हो ए धेरै छ, धेरै धेरै समस्या छ।
यसलाई चिर्न सकिन्छ?
त सकेसम्म लागेछौँ। अब त्यो हाम्रो जनता पनि त्यसमा पछाडि लागेपछि बल्ल हुन्छ, जनबन्दीले गरेर सक्दैन।
त्यसका लागि तपाईँहरूले योजना बनाउने, गर भन्ने, नगरे कारबाही गर्ने होइन?
हो हजुर, हो
त्यो गर्ने भने अलिकति परिवर्तन त आउँछ।
त्यो त मान्नै गर्नै पर्छ, नगरिकन हुन्न। एकदम तिनीहरूको कुरो सुनेर नामा गरे ल 16 वर्षमा बिहा गऱ्यो भने भोलि हामीलाई पनि माथि आउँछ, ल त्यहाँको वार्ड अध्यक्ष कसो छ र यति म भयो। त्यसो फेरि बिहा दर्ता हुँदै हुन्न, 20 वर्ष भएन हुन्न, 18 वर्षमा बच्चा भयो भने फेरि त्यसको बिहा दर्तै हुन्न, बच्चाको जन्म त हुन्न, सबै त हेर्न पऱ्यो।
त्यसका लागि तपाईँले काम गर्न सक्नुहुन्छ, गर्न सकिन्छ?
त्यो त्यसै गर्नको लागि एकदम गरेछु प्रयास।
जनताका माग चाहिँ के छन्, उहाँहरूले के भन्नुहुन्छ तपाईँ यी कुराहरू लिएर जाँदै गर्दा?
अब जनताले त्यही माग गरेछन्। अब धेरै त यहाँ बाटो साटोको गरेछन्, त्यो पनि म गरिराखेँ। र यो हाम्रो शिक्षाको पनि चाहिन्छ, शिक्षा नभयो भने त्यो बाटो भएर हुन्न, सबभन्दा शिक्षा
बाटो 5-10 वर्षका लागि हो, शिक्षा भनेको सयौँ वर्षका लागि हो।
हो, शिक्षा 100 वर्षको लागि हो, त्यही भएर म शिक्षामा धेरै लागेँ।
उहाँहरूको भनाइ के छ? अहिले पनि त छोरीलाई त होइन 5, 7, 10 पढाए पछाडि छोरीको लगभग छोरीप्रतिको दायित्व सकियो, छोरीलाई बिहा गरेर दिउँ भन्ने अहिले पनि सोच चाहिँ छ।
हो न, त्यो त छ। अहिले हामी त्यहाँ सुन्यौँ भने त्यहाँ रोकेछौँ। अब त्यहाँ छुट्टै आएर भित्रै आएर कसैले गऱ्यो भने त्यो त कसैले गर्न सक्दैन, लुकेर गऱ्यो भने कसैले गर्न सक्दैन।
लुकेरै गऱ्यो भने त कसको के लाग्छ र?
सामने गऱ्यो भने त हामी थाहा भयो भने रोक्ने हो, भोलि नमाने हामी प्रहरीले फोन गरेर बोलाउने।
ल यहाँ यसो गर्छन्।
अहिले शिक्षाको कुरा गर्दै गर्दा हामी अलिकति यो रूपन्देहीको अलिकति विकट क्षेत्रमा छौँ होइन।
हजुर हजुर,
शिक्षाको अवस्थाको कुरा गर्ने हो भने के छ? छोराहरूलाई स्कुल कसरी पठाइन्छ? छोरी सबैलाई स्कुल पठाउने अवस्था छ यहाँ?
सबै हो, सबै यहाँ सबै छोरी र छोरा सबै स्कुल पठाइरहेका छन्। यहाँ त्यो छैन कि हाम्रो यहाँ विवेक छैन।
विभेद छैन।
यहाँ हाम्रो यहाँ 7मा भन्दाखेरि अब तपाईँको 3 र 4 भन्दा यहाँ त लास्टै हो 7।
हो, लास्टै हो, विकट छ।
लेकिन यहाँ सानोदेखि छोरीलाई र छोरालाई पनि पठाइरहेको शिक्षामा पढाउन यता परिवर्तन आएछ।
अहिले चाहिँ त्यो परिवर्तन आएको छ। अब त्यसलाई निरन्तरता दिनुपर्छ, त्यो चेतना चाहिँ तपाईँहरूले जगाउनु पर्नेछ।
हो, हामी अब जत्न जनाउने हो, त्यो नलागिकन त हुँदै हुन्न।
आम जनतामा त्यो खालको परिवर्तन यहाँहरूले ल्याइदिनु पर्नेछ। हो
कसैले गरिब छ त्यसो छोरीले बिहा गर्न छ, त्यो दहेजो माग्यो भने त्यो नगरे नदिइसक्यो भने बिहा गर्दैन।
हो हो
हाम्रो धेरै यो छ, यो पनि रोक्नै हो, नरोकिकन हुन्न। खुसीले गऱ्यो भने दियो भने त्यो त अलगै हो। अब कसैले 4 लाख 5 लाख माग्यो भने त्यसो बिहामा जुन मान्छेको छँदै छैन कसले कट्ठा बेचेर गर्छ।
हो। तपाईँको धेरै पढायो भने धेरै दाइजो दिनुपर्ने प्रचलन पनि छ होइन।
हजुर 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 हजुर
अर्को एउटा समस्या पनि छ, यसलाई पनि तपाईँहरूले चाहिँ अब नियन्त्रण गर्नुपर्ने छ, समाधान गर्नुपर्ने छ। त्यसका लागि तपाईँहरू कसरी लाग्नु भएको छ अथवा अवस्था के छ?
हो, जुन तपाईँ भन्नुभयो कि धेरै दहेजो माग्छन्, त्यो माग्न पर्दैन। जुन मान्छे राम्रो छन् त्यसले माग्दैन, आफै शिक्षक छ। त्यो आफै दहेजो नगरिकन म बिहा गर्दैन, यो गर्दैन, त्यो मान्छेले थाहा पायो भने हामी रोक्ने हो।
हो, रोक्न सकिन्छ।
हजुर सकिन्छ।
अब स्वास्थ्यको कुरा पनि गर्छौँ। स्वास्थ्यमा पनि त्यस्तै खालको समस्या छ।
हजुर
विभिन्न खालका अब शिक्षाकै कुराले गर्दाखेरि स्वास्थ्यमा समस्या आउँछन्।
हजुर,
यसको समाधानका लागि यहीँ नजिकै हेल्थ पोस्ट पनि छ।
हेल्थ पोस्ट पनि छ। अहिले हाम्रै यहीँ 7 नम्बरको एकजनाको क्यान्सर भयो। म आफै यहाँबाट गएर लेखेर गाउँपालिका दिएँ, गाउँपालिकाबाट लेखेर ठ्याक्कै हामी भरतपुर पठाएँ। 1 लाखको त्यसको हामी गर्दैछौँ औषधि 1 लाखको।
औषधि चाहिँ
अब यस्तै यस्तै कुनै काम आयो भने
हो, मैले यही विषय जोड्न खोजेको। जस्तो तपाईँको चाहिँ सामान्य औषधि उपचार त यहीँ गाउँपालिकाको वडा नम्बर 7 को बगलमा रहेको स्वास्थ्य चौकीबाट हुन्छ।
हजुर हजुर हजुर
ठुला ठुला औषधि उपचारका लागि बुटोल भैरुवा जानुपर्ने, काठमाडौँ जानुपर्ने, भरतपुर जानुपर्ने अवस्था छ।
हो,
त्यो कुराको पनि अन्त्य गर्नुपर्ने छ। तपाईँहरूले त्यस कुराको पनि होइन समाधान गर्नुपर्ने छ। केही कुराहरूको सुरुवात हुँदैछ।
गाउँपालिकाबाट छ। अलि नभयो भने धेरै ठुलो ऊ भयो भने तपाईँको बुटवल पठाउने, सरकारीमा हुन्छ, प्राइभेटमा त पैसा लाग्छ, बढी लाग्छ।
हो, पैसा लाग्छ, बढी लाग्छ।
सरकारीमा पठायो भने अलि मिलाएर गर्छ, त्यहाँ पनि हाम्रो गाउँपालिकाबाट अलि ऊ दिन्छ।
हो हो, जस्तो अब तपाईँको सुत्केरी सेवाका कुरा अनि त्यस पछाडि तपाईँको ल्याब टेस्ट गर्ने, रगतदेखि लिएर सबै कुराहरू टेस्ट गर्ने कुरा त गाउँपालिकाले पनि गर्न सक्छ, वडाले पनि गर्न सक्छ।
हजुर, गाउँपालिकामा ल्याब टेस्ट गर्न हाम्रो यहीँ राखेको छु त, यहीँ छ, व्यवस्थापन म गरेको छु त।
यहीँ छ, त्यसलाई व्यवस्थापन चाहिँ भएको छ होइन, सहज छ। त्यहाँ सजिलोसँग औषधिदेखि लिएर ल्याब टेस्ट हुन्छ, त्यसका लागि तपाईँहरूले काम गर्नुभएको छ, धन्यवाद छ।
छ गरिरहेको।
त्यस्तै गरेर अब कृषिको कुरा निकै महत्त्वपूर्ण छ है।
हजुर हजुर
अब यहाँ भनेको एउटा हिसाबले भन्ने हो भने कृषकहरू धेरै भएको ठाउँ होइन, कृषिबाटै जीविकोपार्जन गर्न सकिन्छ कि घर चलाउन सकिन्छ कि भनेर सबै लागेको ठाउँ
हजुर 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 हो हो, कृषिको सबभन्दा त कृषि हो।
हो सबैभन्दा। अब यसको विकासका लागि के हुँदैछ, के गर्नुहुन्छ तपाईँले?
कृषिको अब तपाईँको कसैले भैँसी पाल्दाखेरि हामी दिएको थिएँ पहिला पनि, अहिले पनि भैँसी पालन त्यो पाइरहेका छौँ, गाउँपालिका दिइरहेका छौँ, वार्डले दिएछ। र तपाईँको किसानको सबभन्दा मलको आयो कुरो समस्या हाम्रो सरकारले दिन सक्यो भने अरूले कसले दिन्छ
वडाले त व्यवस्थापन गर्न सक्ने भएन, तर माथिबाट आएको कुराले व्यवस्थापन हुन सक्छ।
माथिबाट हो। र अब सबभन्दा कृषिमा तपाईँको अब तरकारीको खेती गऱ्यो भने त्यसमा पनि हाम्रो गाउँपालिकाबाट हामी वार्डबाट दिँदैछौँ, त्यसको व्यवस्था गरिरहेका छौँ। र भैँसी गोरु पाल्यो भने त्यो पनि कृषिमा आयो, दुध बेचेर त्यो पनि त्यसैमा आयो, व्यवस्था गरिरहेका छौँ। त्यसको हामी जे भएले छन् जति भइरहेको छ। र हाम्रो यो तपाईँको कृषिमा अब भैँसी पालन गरे जे गऱ्यो भने हामी पुरै साथ दिएछौँ। त्यसको बिमा पनि मैले राखिदिएँ, ल त्यसो भएर साझेदारीमा गरिदिएँ 2 लाखको, ल वार्डमा जसले बिमा गरायो भने भोलि त्यसको भैँसी मरेको भयो भने त्यसले 1 लाखको बिमा गराउँछ, पैसा पाउँछ।
पैसा पाउँछ।
त्यही भएर म साझेदारी राखेँ भने ल 1000 लाग्यो भने 500 रुपियाँ मात्रै लाग्छ, 500 म वार्डबाट दिएँ, त्यो ओडाल बेहोरे।
हो, गाउँपालिका न वडाले बेहोर्छ। हो, त्यसबाहेक अर्को कुरा तपाईँको चाहिँ अब सिँचाइको समस्या सबैभन्दा ठुलो समस्या।
सिँचाइको सबभन्दा समस्या चाहिँ हाम्रो अब यहाँ के छ र भैलो बुजक बोर छ, बन्द थियो। अब त्यही भैलो बुजक बोर म लागेको छु चलाउनलाई। त्यो चालु गऱ्यो भने
त्यसले सबै वडाका सबै ठाउँमा भेट्छ
हाम्रो यहाँ त कति 5वटा छ र हाम्रो वार्डमा भैलो बुजको बोर 5वटा चलायो भने पुरै पुरै टोल भयो,
भैलोभुजका बोरहरू। सबैलाई चाहिँ पुग्छ, त्यसका लागि तपाईँ लाग्नुहुन्छ, काम हुन्छ।
पुग्छ। एकदम हो।
तर कतिपय अवस्थामा होइन बाटो भए विकास हुने, बाटो त्यसबाहेकका अरू कुराहरू भयो भने विकास नहुने हाम्रो सोच छ नि त।
हजुर हजुर।
मानवीय विकासको कुरा महत्त्वपूर्ण कुरा हो, त्यसका लागि पनि हामी केही गर्दैछौँ। तपाईँको मानवीय विकासका कुराहरूमा के हुँदैछ?
अलि हामी अब यो सुरु गर्दैछौँ, त्यही गर्नलाई अलि केही विकास गर्ने बल्ल त ऊ हुन्छ, त्यही भएर सुरु गर्छ।
हुन त शिक्षाको कुरा गर्नुभएको छ, त्यो पनि मानवीय विकासभित्र पर्छ होइन।
हजुर हो हो हजुर।
तर त्यसबाहेक तपाईँको तालिम लगायतका कुराहरू पनि सँगै दिन सकियो भने उहाँहरूले तालिम लिइसके पछाडि स्वरोजगार हुने, आफूले तपाईँको सिप सिकेर केही गर्न सक्ने,
हो न, त्यो पनि हामी छुट्याएका छौँ, तालिम लिनलाई, तालिम गराउनलाई त्यो पनि हामी छुट्याएर राखेका छौँ।
तालिमका लागि पनि तपाईँहरूले बजेट छुट्याउनु भएको छ।
छुट्याएका छौँ।
समस्याहरू धेरै छन्, समस्या त देख्नु भएको छ तपाईँले।
हो त देखेर
यी समस्याहरू तपाईँको हिजो जसरी घोषणापत्रमा, चुनावी घोषणापत्रमा यो गर्छौँ त्यो गर्छौँ होइन, हामी 5 वर्षभित्र यो वडालाई यसो गराउँछौँ भनेर जुन घोषणापत्र थिए नि, त्यो घोषणापत्र अनुसार 5 वर्षमा काम गर्न सकिएला?
हजुर हजुर। सकेसम्म लाग्ने हो, जति छ अब गरिराखेका छौँ, त्यो छैन कसैले खान्न कुरो, त्यो गरिराखेका छौँ, जति पुग्यो भने त्यो गर्ने हो। त्यो एकैचोटिमा गर्न सकिन्न कुनै काम।
जनताको सहयोग पनि चाहिन्छ नि।
सहयोग नभए पनि कहाँ गर्न सकिन्छ? नेता एक्लै गर्न सकिन्छ? जनता पनि सहयोग, जनताले सहयोग गरेछन्, जनताले साथ दिएछन्, बल्ल त गरिरहेको छु।
जनताले सहयोग गर्छन्, जनताले सहयोग गर्छन् तपाईँलाई?
जनताले नमानिकन म वार्ड सदस्य भएर फेरि वार्ड सदस्य कसरी आउँथे?
यहाँ नेताहरूलाई अलिक बढी मान्ने चलन हुन्छ कि यो ठाउँमा।
हजुर हजुर
तपाईँको अलि मासतिर जाने हो भने होइन, जनताहरूलाई मानिएन भने अर्कोचोटि चाहिँ अलिकति गाह्रो हुन्छ नेताहरूलाई।
हजुर हजुर।
यहाँ चाहिँ नेताहरूलाई अलिक बढी मान्ने परम्परा हुन्छ, त्यही कारणले गर्दा तपाईँहरूलाई अलिकति सजिलो पनि होला जस्तो लाग्छ के।
होइन होइन होइन, यो यहाँ के छ र, होइन, जसले जनतालाई काम गरेपछि, दुग्रेपछि, त्यसको सेवा गरेपछि त्यो बल्ल मान्छन्, नगरेपछि कहाँ मान्छन् र? म पनि त 5 वर्ष सदस्य भएर म डेली आएँ। हाम्रो अहिले हेर्नुहोस् सदस्य छन्, कहिले आउँदैन। म वार्ड सदस्य भयो भने यहाँ डेली हुन्थेँ, सधैँ
सधैँ हुनुहुन्थ्यो। सबै तपाईँको टोलमा पुग्नु भएको छ है।
सबै टोलमा
सबै टोलमा पुग्दै गर्दाखेरि तपाईँले देखेका समस्या छन् नि, ती समस्या समाधान हुन्छन् कि हुँदैनन् जस्तो लाग्छ?
हो। सकेसम्म म गर्नै खोजेछु र समाधान समस्या नगरिकन हुँदैन। आज एकजना हेर्नुहोस्, यो हाम्रो यहीँ मधुबनीमा त्यहाँ बिहानै आयो, त्यहाँ त्यसको बाटै रोक्दैछ। ल ठिक छ, म सदस्यले पठाउँछु, गयो भने ठिक, नगयो भने म आफै आउँछु र।
जनताका लागि काम गर्ने हो।
हो, जनतालाई त दूर नै भयो। अहिले म कसैले 12 बजे बोलायो भने म पुग्ने मान्छे हो, राति 12 बजे।
राति 12 बजे बोलायो भने। भीम सरसँग मैले अर्को एउटा एकदमै महत्त्वपूर्ण जिज्ञासा पनि हो होइन, यो ठाउँमा विकास गर्न पनि गाह्रो छ है तपाईँहरूलाई, गाह्रो छ।
गाह्रो छ
किन भन्दाखेरि मैले ठुलो बाटो बनाउँछु भन्ने हो भने जग्गा पाइँदैन हो।
त्यो कुरो अहिले।
त्यसबाहेक शिक्षाका धेरै समस्याहरू छन्,
होइन हो, तपाईँको त्यही कुरो अहिले म दिएँ। यहीँ मधुबनीमा, दक्षिण मधुबनीमा बाटो 12 लाखको बजेट थियो प्रदेशको। अब त्यही पिच गर्दाखेरि त्यहाँ मान्छे रोकिदिए, दिएनन्, पिचै भएन, त्यो ठेकदार पनि भाग्यो।
बाटै दिँदैनन्। यस्तो गर्दै गर्दा तपाईँहरूमाथि चुनौती थपिन्छ नि, तपाईँले गर्न सकेन भन्ने आरोप लाग्छ नि त तपाईँलाई।
अब होइन, त्यही अरू लाग्छ, फेरि म त्यसैमा बजेट हाल्दैछु आफै हालेर त्यसलाई बनाउने।
अनि कसरी हुन्छ? हिजो चाहिँ रोकिएको कुरा, फ्रिज भएको कुरा, अनि आज चाहिँ बन्छ भन्ने छ।
रोकेको रोकेको कुरो होइन, रोकेको कुरो थोरै विवाद, त्यहाँ अलि विवाद गरेकै पार्टीको कुरो गरेर त्यस्तो मान्छे छन्, त्यो अलि थोरै चाप दिए, त्यसपछि त्यसैमा विवाद गरे। जबरजस्ती गर्न त मिल्दैन। जनता अहिले मान्छे बुझिरहेका छन्, अहिले नयाँ बाटो पनि बनाउँदैछन्।
त्यसका लागि चेतना चाहिन्छ।
न पहिला हाम्रो यहाँ मधेसमा कहाँ बनाउँथे तपाईँको, उता ल यो खेतमा छिराइदिउँ, टट्टा जान्छ खेतमा। अहिले यहाँ पनि सुरु गरेछन् बल्ल, त्यही हेरी हेरी।
मानवीय विकास नभएसम्म विकासका अरू कुराहरूको सम्भावना छैन है।
हजुर
जबसम्म मानिस चेतनशील हुँदैन, त्यसका लागि त विकासभन्दा अगाडि त चेतना चाहिँदो रहेछ।
हजुर हजुर।
चेतनाका लागि तपाईँहरूले काम गरिदिनुपर्छ।
शिक्षा हो, शिक्षाले उनीहरू शिक्षा भयो भने, पढेको शिक्षक भयो भने बल्ल हो। तिनीहरू सिकाउन पर्यो, जसले यस्तो छ त्यसलाई नसिकाइकन हुँदै हुन्न। सिकाउँदै लाग्यो भने त्यो पनि त ठिकमा आउँछन्। जुन मान्छेलाई बिगडेछ र त्यसलाई डेली सिकाउने बाबु यस्तो गरौँ, बल्ल त सुध्रिन्छ।
अबको 5 वर्ष पछाडि वडा नम्बर 7 चाहिँ कस्तो होला?
5 वर्षमा जति छ हाम्रो कसी बाटो एकदम दिमाग लागेको छ कि म 5 वर्ष भ्याइदिने,
पिच गर्छु, पिच गर्छु, सम्भव छ?
एकदम सम्भव राखेको छु। र फेरि आफ्नो वार्डबाट हुन्न, अरू माथिबाट लाउन पऱ्यो, प्रदेशबाट लाउन। अहिले हामी पनि गएको थियौँ, हेर्नुहोस् काठमाडौँ गएँ, त्यहीहरू भागेर कसरी लाउने अहिले छ न भोलि नचौँ पुग्यो भने केही आउँदैन। 1 करोडमा के गर्न सकिँदैन? शिक्षा हेर्ने कि स्वास्थ्य हेर्ने, माथिबाट नल्याइकन कहाँ हुन्छ र? यहाँ 1 करोडले के अब शिक्षा हेरौँ कि स्वास्थ्य हेरौँ।
माथि नगइकन हुन्न। यहाँ तलबाट कहाँ हुन्छ, के हुन्छ? यहाँ गाउँपालिकाले ल 1 करोड यहाँ हाम्रो सिलिङ भएको वार्डको ल धेरै उ गऱ्यो भने आफ्नै उ भयो भने ल 2-4 लाख फालिदिन्छ, त्यही हो।
धेरै धन्यवाद छ, निकै महत्त्वपूर्ण विषयमा सरसँग कुराकानी गऱ्यौँ। निरन्तर हामी यसै गरी जोडिनेछौँ। सरलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर शुद्दोधन गाउँपालिका वडा नम्बर 7 को समग्र अवस्थाको विषयमा कुराकानी गरेका छौँ। जनप्रतिनिधि आए पछाडि यहाँको समग्र विकासका लागि कसरी काम भएका छन्, कसरी कामको सुरुवात भएको छ, आगामी 5 वर्षमा यो काम साँच्चीकै पुरा गर्न सकिने अवस्था हो कि होइन, यही विषयमा आज हामीले कुराकानी गरेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो रूपन्देहीको शुद्दोधन गाउँपालिकाका वडा नम्बर 7 का वडा अध्यक्ष भीमबहादुर यादव। भीमबहादुर सरलाई धेरै धन्यवादको साथमा कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकियो। मलाई क्यामेरामा साथ दिने सागर केसीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।